नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला म चाहिँ बैतडीको पुर्चौडी नगरपालिकाको एउटा एकदमै विकट ठाउँमा छु, विकराल ठाउँमा छु र यति बेला ठ्याक्कै बझाङको बुङ्गल को सिमाना र बैतडीको वडा नम्बर 4 को सिमाना बिचमा छु। यति बेला यहाँ एकदम चाहिँ जोखिमपूर्ण यात्रा गर्दै करिब गाडीबाट करिब 3 घन्टाको बाटो लामो छ र एकदमै कष्टकर पनि रह्यो यो बाटो। र हाम्रो यो चाहिँ बझाङ हो, बझाङको दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ। अलि असन्चो पनि छ, चिसो लागेको कारण एकदमै चाहिँ आउँदै गर्दा पैदल हिँडिरहँदा पनि एकदमै असन्चो, त्यो पनि तपाईँहरूलाई हामी यहाँको दृश्य देखाइराखेका छौँ। यो चाहिँ हाम्रो बझाङ हो, बझाङको चाहिँ देउलीकोट, यसै गरी सयनडी र विभिन्न यो तपाईँको यो दृश्यमा देखिराख्नु भएको चाहिँ पुरै चाहिँ यो बझाङको दृश्य। र बझाङमा अहिले पनि हेर्ने हो भने धेरै खालको चाहिँ विकास भइसकेको छ। धेरै टाढासम्म दुर्गम ठाउँमा पनि अहिले लाइट र सडकको विस्तार भइसकेको छ। र अब ठ्याक्कै तपाईँलाई हामी देखाउँदैछौँ, यो चाहिँ हाम्रो बैतडी हो, वडा नम्बर 4, जुन चाहिँ शिवाबौमा पर्छ। यो हामीले ठुलै यो जोखिमपूर्ण यात्रा गर्नुपर्छ, लामो बाटो छ, सडक आउन सकेको छैन, बिजुली बत्ती छैन, नेट पनि छैन। सम्भवतः यो भिडियो म चाहिँ केही दिनपछि हाल्छु र आज यहाँ हाम्रा गाउँका धेरै अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ र तपाईँलाई यहाँको दुइटै सिमानाको क्षेत्र, एउटा चाहिँ बैतडी अनि यो चाहिँ बझाङ क्षेत्र हो। हामी शिवाबौको भर्ना 4 र यो बझाङको चाहिँ यो क्षेत्र बुङ्गल क्षेत्र विशेष हाम्रो नजिकमा पर्छ। सस्तो कारण छ यो पक्कै पनि, तर जसरी यो तुलनाको हिसाबमा हेर्दाखेरि पक्कै पनि बझाङमा जे जस्तो देखिएको छ विकासका कुराहरू सबै थुप्रै कुराहरू एकदमै राम्रो बनेको छ। पक्कै पनि हामी यसको मनन गर्न सक्छौँ। तपाईँ देखिराख्नु भएको छ मेरो दृश्यमा सबै ठाउँहरूमा बिजुली बत्ती त छैन, तर चाहिँ सडकहरू चाहिँ विस्तार भइसकेको छ अहिले। यो एकदम यो सुरुङ मार्ग हो, यो चाहिँ समथिङ के हो मलाई ठ्याक्कै याद छैन। यो राम्रो दृश्य। अब यो चाहिँ यो सिमानामा ठ्याक्कै छु म। यतापट्टि चाहिँ यो बैतडीको क्षेत्र हो, बैतडी गरेर विशेष वडा नम्बर 4 हो शिवामौको चाहिँ पटना 4। र यो दृश्य यसको चाहिँ देखाइरहेको छ। हामी ठ्याक्कै तपाईँलाई यो सिमाना क्षेत्रबाटै देखाउँदैछौँ। र अब चाहिँ मेरो गाउँ हो, जहाँ यहाँ चाहिँ मैले जीवनका थुप्रै दशकहरू चाहिँ बिताएको छु र मेरो शिक्षा पनि केही वर्षको लागि यसै ठाउँमा बनेको थियो र म तपाईँलाई मेरो गाउँ देखाउँदैछु। तर बैतडीको सिमानामा हो, एकदमै विकट छ, जहाँ चाहिँ नेट छैन, शिक्षाको पनि सुविधा छैन, स्वास्थ्यको पनि उस्तै गम्भीर समस्या छ। एउटा मान्छेको मृत्यु हुँदा सामान्य उसलाई कात्रो लिन पनि करिब घन्टौँ पैदल यात्रा गरेर एउटा कात्रो किन्नुपर्ने अवस्था छ भने हामी तपाईँलाई अब यहाँबाट चाहिँ देखाउँछौँ बैतडीको पुर्चौडी नगरपालिकाको विशेष गरी अहिले हामी चाहिँ वडा नम्बर 4 को दृश्य देखाउँछौँ। हामी पैदल यात्रा गर्नुपर्छ, एकदमै कष्टकर र चुनौतीपूर्ण बाटोहरूमा हिँड्नुपर्ने अवस्था छ। यो तपाईँहरूलाई सर्वविदित छ र मेरो भोगाइमा पनि एकदमै कष्टकर छ, सडक छैन, अझै कति दशक लाग्ने हो यसको पनि अहिलेसम्म सम्भावना देखिँदैन, किनभने यहाँका जनताहरूले आज पनि आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्नका लागि हजारौँ समस्याहरू पुरा गर्नका लागि धेरै कष्टको हुने। यहाँबाट देखाउँछु म चाहिँ तपाईँलाई, यो हो हाम्रो पुर्चौडी नगरपालिका वडा नम्बर 4 को दृश्य देखिराख्नु भएको छ। यो सीमा क्षेत्र नै हो विशेष गरी। उतातिर चाहिँ हाम्रो बुङ्गल बझाङको, हाम्रो यहाँ चाहिँ बैतडीको पुर्चौडी। र यो चाहिँ हाम्रो धेरै रमाइलो छ दृश्य त रमाइलो छ, एकदमै शान्तिपूर्ण अवस्था छ, एकदमै गाउँ हो, गाउँ बेसीमा छुट्टै खालको मनोरम दृश्य पनि देख्न पाइन्छ। र यसै गरी यहाँ चाहिँ एकदमै हाम्रो पर्यटकीय क्षेत्रहरू पनि छ। त्यही पनेरुकोट हो हाम्रो उता सबैभन्दा अग्लो हिमाल पनेरुकोटको दृश्य। त्यसपछि हाम्रो सिलेट खानी छ। सिलेट खानी पनि हाम्रो चाहिँ यहाँबाट धेरै छ। अब सडकको अभावको कारण चाहिँ यो चाहिँ पक्कै हो, तर यो क्षेत्रका लागि यहाँका जनप्रतिनिधिहरू, यहाँका नेताहरू विशेष गरी को हुनुहुन्छ सबैले हेर्नुपर्ने त थियो, तर अहिलेसम्म यहाँको चाहिँ अवस्था जीर्ण छ। ल, यहाँ मैले तपाईँलाई यो दृश्यहरू देखाइसकेको छु र पछि तपाईँहरूलाई अपडेट चाहिँ आइराख्नेछन्। हस् त।